तास खेल्न थाल्छ कि क्या? बस्नु पर्छ भन्छ है।
र अरू थोरै थोरै समय अरू विश्वविद्यालयमा झन्डै 4 दशक किताब, जर्नल आदि अनि अखबार लामो समय बित्यो। आज्ञा भयो, यो काम गर्ने हो कि भनेर।
नमस्ते।
मलाई लाग्यो र म यो काममा अहिले लागेको छु।
इन्जिनियरिङमा पिएचडी, एक्सपिरियन्सको हिसाबले
किताब, जर्नल आदि अनि अखबार लामो समय बित्यो।
वासिङटन डिसी। अनि मेरो इन्ट्रेस्टको एरिया भनेसम्म पुगेको, त्यसपछि वर्ल्ड ब्याङ्कमा 13 वर्ष काम गरेको।
भएका नीतिहरूमा संविधानसम्मत ढङ्गले अघि बढ्नलाई र राष्ट्रले संविधानले परिकल्पना गरेको एउटा समाजवाद उन्मुख राज्य निर्माण गर्नेतर्फ हाम्रा नीतिहरू सङ्गतिपूर्ण छन् कि छैनन्, ती नीतिहरूलाई हामीले कसरी परिमार्जन गर्नुपर्ने हुन्छ र खास गरी नयाँ नीतिहरू निर्माण गरिरहँदाखेरि त्यो क्षेत्रमा भएका नीतिहरूको पुनरावलोकन गर्ने र ती नीतिहरूको सङ्गतिलाई हेर्ने र नितान्त सबै नीतिहरू नयाँ बनाउने भन्दा पनि भएका नीतिहरूको पुनरावलोकन गरेर परिमार्जन गर्नुपर्ने भए परिमार्जन गर्ने र यदि नयाँ नीति नै तर्जुमा गर्नु भए त्यसले तर्जुमा गर्ने। यो गर्नको लागि पूर्ण रूपमा उहाँहरूलाई स्वायत्तता सरकारले उपलब्ध गराउँछ। त्यो स्वायत्तताभित्र रहेर उहाँहरूले सरकारलाई आफ्ना प्रतिवेदनहरू दिनुहुन्छ, अध्ययनहरू दिनुहुन्छ र त्यसलाई सरकारले अध्ययन गरेर उपयुक्त ठहरिएका कुरालाई सरकारले कार्यान्वयन गर्दै लैजान्छ। यही विषयमा आज पहिलोचोटि यो एउटा बैठक बसेको हो।
देशहरूमा नेपाल, इथियोपिया, भुटान, इन्डिया, बङ्गलादेश।
किताब, जर्नल आदि अनि अखबार लामो समय बित्यो।
एजुकेसन सेक्टरले नेसनल डेभलपमेन्टलाई कसरी चाहिँ सघाउ पुर्याउन सक्छ?
ब्याङ्कमा चाहिँ धेरै वर्ष भएको चाहिँ वर्ल्ड ब्याङ्कमा नि एक दुई वर्ष बसेँ। म मिना
किताब, जर्नल आदि अनि अखबार लामो समय बित्यो।
र अहिले चाहिँ हालै मात्रै र सबै कुरो चाहिँ रिसेन्टमा चाहिँ मैले महिलाहरूको आन्दोलन कुरा चाहिँ अब सरकारले गर्नु
किताब, जर्नल आदि अनि अखबार लामो समय बित्यो। आज्ञा भयो, यो काम गर्ने हो कि भनेर।
नमस्ते।
मलाई लाग्यो र म यो काममा अहिले लागेको छु।
इन्जिनियरिङमा पिएचडी, एक्सपिरियन्सको हिसाबले
किताब, जर्नल आदि अनि अखबार लामो समय बित्यो।
वासिङटन डिसी। अनि मेरो इन्ट्रेस्टको एरिया भनेसम्म पुगेको, त्यसपछि वर्ल्ड ब्याङ्कमा 13 वर्ष काम गरेको। देशहरूमा Nepal, Ethiopia, Bhutan, India, Bangladesh. Education सेक्टरले नेसनल डेभलपमेन्टलाई कसरी चाहिँ सघाउ पुर्याउन सक्छ?
ब्याङ्कमा चाहिँ धेरै वर्ष भएको चाहिँ वर्ल्ड ब्याङ्कमा नि एक दुई वर्ष बसेँ।
र अरू थोरै थोरै समय अरू विश्वविद्यालयमा झन्डै 4 दशक।